बाराको एकान्त वनमा एउटा ठूलो पिपलको बोटमुनि करिब 19 वर्ष अघि सेतो रङको पातलो कपडा लगाएका एक कलिला तपस्वी आँखा बन्द गरेर ध्यानमग्न थिए। त्यसबेला धेरैले उनलाई लिटिल बुद्धको उपमा दिए। एकान्त वनमा शान्त भई ध्यानमग्न ती तपस्वी बिस्तारै विश्वभर चिनिन थाले। तर तपस्वीको भेषमा ध्यानमग्न ती बालक जसै जसै ठूला हुँदै गए उनका अपराधहरू बिस्तारै बाहिरिन थाल्यो। अनुयायीलाई बलात्कार गरेको, हत्या गरेको र बेपत्ता पारेको लगायतका अभियोग आफूलाई तपस्वी भनेर चिनाउने रामबहादुर बम्जनलाई लाग्न थाल्यो। तिनै विवादित धर्मगुरु रामबहादुर बम्जनलाई मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरी बुधबार सार्वजनिक गरेको छ। प्रहरीलाई छक्याएर लुक्न सफल हुँदै आएका बम्जन 4 वर्षको खोजीपछि सीआईबीको फन्दामा परेका छन्। बुढानीलकण्ठस्थित हात्तीगौडाबाट पक्राउ परेका बम्जन प्रहरी पुगेपछि दुई तला माथिबाट हाम फालेर भाग्न खोजेका थिए, तर सीआईबीको टोलीले उनलाई भुइँतलाबाट पक्राउ गर्यो। पक्राउ परेका बम्जनले आफू कहिले भारतस्थित सिक्किमको जंगल, कहिले सिन्धुली र मकवानपुरको जंगलमा बस्दै आएको प्रहरीलाई बताएका छन्। पछिल्लो समय आफ्नो सन्तान जन्मिएको थाहा पाएपछि काठमाडौँ आएको आशंकामा प्रहरीले उनकी श्रीमतीलाई ट्र्याक गरिरहेको थियो। त्यही आधारमा खटिएको प्रहरी टोलीले उनलाई घरबाटै पक्राउ गरेको हो। बम्जन हात्तीगौडा स्थित घरमा श्रीमती र छोराछोरीसहित बसेका थिए। सीआईबीले बम्जनलाई जिल्ला अदालत सर्लाहीमा उपस्थित गराउने तयारी गरेको छ। उनी विरुद्ध पक्राउ पुर्जी जिल्ला अदालत सर्लाहीबाटै जारी भएकाले पहिले त्यहाँ हाजिर गराउने तयारी गरिएको छ।
रामबहादुर बम्जन भनिने रामलाल बम्जनलाई हिजो बेलुकी हात्तीगौडाबाट पक्राउ गर्न सफल भएका छौँ। 2076 सालमा सर्लाहीमा एकजना नाबालिगमाथि बाल यौन दुराचार बलात्कारको केसमा निज रामबहादुर बम्जनको खोजी भइरहेको अवस्था थियो र यसै सन्दर्भमा विभिन्न अन्य जिल्लाहरूमा पनि थप मानिसहरू हराइरहेको भन्ने सूचना पनि त्यो समयमा प्रहरीसम्म आएको थियो र यसै सन्दर्भमा निज रामबहादुर बम्जनको खोजी केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय गरिरहेको अवस्था हो।
बम्जनको घरबाट प्रहरीले करिब 3.5 करोड रुपैयाँ बरामद गरेको छ। बम्जनको घरमा खानतलासी गर्दा 3,03,75,500 नेपाली रुपैयाँ र विभिन्न 17 देशका 30,92,406 रुपैयाँ बराबरको विदेशी मुद्रा बरामद भएको हो। यस्तै बम्जनको घरबाट 20वटा मोबाइल, 2वटा ल्यापटप, 5वटा आइप्याड तथा ट्याब र 15वटा पेनड्राइभ पनि बरामद भएको छ। तीमध्ये बम्जनले व्यक्तिगत प्रयोजनका लागि 14वटा मोबाइल बोक्ने गरेका थिए। यति मात्र होइन, बम्जन 5 करोड पर्ने ल्यान्डक्रुजर गाडी समेत चढ्ने तर्खरमा थिए। यसका लागि उनले धुम्बाराईको एउटा कम्पनीलाई 3 करोड रुपैयाँ त एडभान्स नै बुझाएका थिए। जबकि प्रदेश 3 01 024 च 6729 नम्बरको टोयोटा फर्चुनर गाडी उनी चढिरहेका थिए। यस अलावा उनीसँग क्रस फायर, केटिएम ड्युक, यामाहा रे जेडआर स्कुटर लगायत 4वटा मोटरसाइकल पनि रहेको प्रहरीले जनाएको छ।
रामबहादुर बम्जनलाई पक्राउ गर्दाखेरि निजको निवासबाट ठुलो सङ्ख्यामा नेपाली तथा विदेशी रुपियाँ समेत बरामद गरेको छ। 3,03,75,500 रुपियाँ र विभिन्न 17 देशका मुद्राहरूको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 30,92,406 रुपियाँ बरामद भएको थियो र यो बरामद ती नगदको साथसाथै अन्य थुप्रै सामानहरू बरामद भएका छन्, जसमा चाहिँ मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान लगायतका र अन्य थप कुराहरूमा निजको साथमा चाहिँ 2वटा गाडीहरू र 4वटा मोटरसाइकलहरू पनि सँगै भएको हामीले सूचना प्राप्त गरेका छौँ र थप सामानहरू बरामद गर्नेहरू काम पनि भइरहेको छ।
बम्जन पक्राउ परेपछि उनलाई भेट्न पूर्व राज्य मन्त्री यशोदा लामा सीआईबी पुगेकी थिइन्। उनले बम्जनको बारेमा गलत प्रचार गरिएको भन्दै बचाउ गरिन्। यस्तै बम्जनलाई भेट्न बोधि श्रमण धर्म सङ्घको नेतृत्वमा ठूलो संख्यामा उनका अनुयायीहरू सीआईबी पुगेका थिए। उनका अनुयायीहरूका कारण सीआईबीमा भिड लागेपछि प्रहरीले उनीहरूलाई हटाएको थियो। यस्ता छन् रामबहादुर बम्जनमाथि लागेका आरोपहरू। बम्जन विरुद्ध सर्लाहीकी 29 वर्षीय रिता बोटलाई बेपत्ता पारेको भन्दै 2075 साल पुस 18 गते किटानी जाहेरी परेको थियो। यस्तै बाराका 34 वर्षीय सुरेश कुमार आलेमगर, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा र सञ्चमान वाइला बेपत्ता पारेको अभियोग पनि बम्जनमाथि छ। उनीहरू सबैलाई सिन्धुलीस्थित आश्रमबाट बेपत्ता बनाइएको प्रहरीको अनुमान छ। सर्लाही स्थित आश्रममा बलात्कार भएको भन्दै बम्जन विरुद्ध उजुरी समेत परेको थियो। बम्जन विरुद्ध 5 परिवारको उजुरी छ।
आश्रममा बस्दै आएका 3 युवती र 2 युवालाई बेपत्ता पारेको आरोपमा उनी विरुद्ध विभिन्न प्रहरी कार्यालयहरूमा उजुरी दर्ता भएका छन्। बम्जन लामो समय बाराको हलखोरिया स्थित जंगलमा बसेका थिए। पछिल्लो समय भने बम्जन सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरेनी स्थित 20 रोपनीभन्दा बढी जंगल अतिक्रमण गरेर आश्रम बनाई बस्दै आएका थिए। सीआईबीले बम्जनलाई पक्राउ गर्न 2077 असार 4 गते छापा मारेको थियो, तर त्यति बेला उनी प्रहरीको टोली पुग्नु अघि नै भागेका थिए। प्रहरीले 2076 पुसमा पनि सिन्धुपाल्चोक स्थित इन्द्रावती 6 बाडे गाउँ स्थित तोड्के जंगलमा रहेको आश्रममा छापा मारेको थियो। प्रहरीले त्यहाँ बेपत्ता मध्ये एक हेटौँडाका सञ्चलाल रुम्बाको हत्या भएको हुन सक्ने आशंका गरेको थियो। करिब 80 रोपनी क्षेत्रफलमा फैलिएको आश्रमको एक स्थानमा कमलो माटो भेटेर उत्खनन गर्दा प्रहरीले 9वटा नुनको प्याकेट भेटेको थियो। शव गलाउन नुन प्रयोग गरिएको हुन सक्ने आशंका प्रहरीले गरे पनि थप प्रमाण फेला पार्न भने सकेन। बम्जनको आश्रममा पुगेकाहरू धमाधम हराउन थालेपछि उनी अनुसन्धानको दायरामा तानिएका थिए। 2075 पुस 9 गते पीडितहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरेर बम्जनबाट बेपत्ता पारिएकाहरूको खोजी गर्न सरकारसँग माग गरेका थिए। बम्जनका करतुत यति मात्रैमा सीमित छैन। आफूलाई तपस्वी भनेर चिनाउने बम्जन 2062 जेठदेखि 5 वर्ष निराहार तपस्या गर्ने भन्दै बाराको जंगलमा बसेका थिए। तर ध्यान सुरु गर्ने बित्तिकै उनी विवादमा तानिए। 2067 साउनमा हलखोरिया जंगलमा च्याउ टिप्न गएका 17 सर्वसाधारणलाई नियन्त्रणमा लिई कुटपिट गरेको, सर्वसाधारणलाई हातपात गर्ने र बन्धक बनाउने गरेको, 2071 भदौमा निजगढका उत्तिम गुरो र सोनम कुमारलाई रातभर जंगलमा बाँधेर राखेको लगायत दर्जनौं आरोप बम्जनमाथि छ। यस्तै 2069 सालमा बोक्सीको आरोपमा स्लोभाकियन नागरिक मारिची भनिने टाका सुनान र सिन्धुपाल्चोकी एक आनीलाई 2 महिना बन्धक बनाएर पैसा असुलेपछि प्रहरीले उद्धार गरेको थियो। बम्जनले नागरिकता नबनाइदिएको भन्दै आफ्नै दाजु गंगा र दिदी राजकुमारीलाई समेत कुटपिट गरेका थिए भने गाउँकै अर्का एकजनालाई तरबारले हानेर घाइते बनाएका थिए। बम्जन कुटपिट र लुटपाटमा मात्रै सीमित थिएनन्। उनले नाम फेरेर धर्मसंघ बम्जनको नाममा नागरिकता र राहदानी लिने प्रयास समेत गरेका थिए। तर जिल्ला प्रशासन कार्यालय बाराले अस्वीकार गरेपछि आफ्ना अनुयायीहरूलाई सडकमा उतारे। बम्जनले चारकोसे वनको 500 हेक्टरभन्दा बढी वन क्षेत्र काँडेतारले घेरेर नियन्त्रणमा लिएका थिए। जिल्ला वन कार्यालय र प्रशासनले बम्जनलाई वन प्रवेशमा रोक लगाएपछि पुनरावेदन अदालत हेटौँडाले 2061 जेठमा अन्तिम फैसला नहुन्जेल ध्यानबाट विस्थापित नगराउनु भन्ने आदेश दिएको थियो। त्यसपछि उनी पुनः हलखोरियामा बस्न थाले। 2070 जेठमा हलखोरिया राष्ट्रिय वन भएको र त्यो महत्त्वपूर्ण जैविक वासस्थान भएकाले उक्त ठाउँमा कुनै पनि निर्माण र उपभोग गर्न नदिनु भन्ने सचिव स्तरीय निर्णय समेत भएको थियो। त्यसबेला तपस्या स्थलको वनलाई धार्मिक वन घोषणा गर्न माग गर्दै बम्जनका अनुयायी आन्दोलित भएका थिए। स्थानीयलाई लगातार कुटपिट तथा सरकारी वनमा गुम्बा र स्तूप निर्माण हुन थालेपछि उक्त क्षेत्रलाई शङ्कास्पद भन्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा बनाउँदा बम्जन सिन्धुली पुगेका थिए। त्यसपछि बम्जनको भाग्ने सिलसिला कायमै रहेको थियो। 2075 सालमा प्रहरी अनुसन्धान तीव्र भइरहेका बेला बम्जनको बोधि श्रमण धर्म सङ्घमा आबद्ध पूर्व राज्य मन्त्री मणि लामा सहितका व्यक्तिहरूले तत्कालीन नेकपा अध्यक्ष पुष्पकमल दाहाल र तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई भेटेर ज्ञापन पत्र बुझाएका थिए। लामा लगायतले दाहाललाई बुझाएको ज्ञापन पत्रमा बम्जनको प्रसङ्ग उठाएर सञ्चार माध्यमले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाइएको थियो। गृहमन्त्री थापालाई पनि सोही अनुसार ब्रिफिङ गरिएको थियो। त्यसपछि धार्मिक विषय भएकोले बलियो प्रमाण बिना बम्जन विरुद्धको कारवाही अघि नबढाउन प्रहरीले निर्देशन पाएको थियो। त्यस यता जोगिँदै आएका बम्जन 5 वर्षपछि पक्राउ परेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।